नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 26 लिएर आएको छु। हामी यो 25 देखि चाहिँ यो ख्यङजेलाई नै निरन्तरता दिइरहेको छौँ हैन। ख्यङजे भनेको के हो? आर्थिक। र आजको यो 26 च्याप्टरमा चाहिँ हामी ख्यङजे सङजाङ भनेर पढ्छौँ। ख्यङजे भनेको आर्थिक, सङजाङ भनेको वृद्धि अथवा विकास हैन। यसलाई वृद्धि भनेर बुझ्नु भने सबैभन्दा राम्रो हुन्छ, किनभने ख्यङजे सङजाङ भनेको इकोनोमिक ग्रोथ हो नि त। सङजाङलाई के भन्छ? ग्रोथ भनेर पनि भन्छ। त्यसो भए यो ख्यङजे सङजाङ आर्थिक विकास अथवा आर्थिक वृद्धि हो भने यहाँनिर हामीले पढ्दै आएको एउटा भनेको फाल्चन छ र अर्को भनेको खेबाल, यो पनि विकासै हो नि त हैन। यिनीहरू चाहिँ किन युज गरिएन भन्दाखेरि सङजाङ भनेको प्राकृतिक रूपमा वृद्धि हुने हैन, प्रक्रियागत रूपमा वृद्धि हुँदै जानेलाई के भन्छ? सङजाङ भन्छ। मानसिक हैन, मानसिक वृद्धि, शारीरिक वृद्धिलाई के भन्छ भन्दाखेरि सङजाङ भन्छ हैन। खेइने व्यक्तिहरूको त्यो प्रक्रियागत रूपमा वृद्धि हुनेलाई पनि के भन्छ? सङजाङै भन्छ। त्यसलाई विकास भन्दा पनि भयो, वृद्धि भन्दा पनि भयो। फाल्चन भनेको पनि वृद्धि विकासै हो, तर यो चाहिँ कस्तो भन्दाखेरि सुधार र उन्नतिको रूपमा लिनु पर्यो। त्यो बेला चाहिँ हामीले विकासको शब्द युज गर्नु पर्यो भने चाहिँ फाल्चन भन्ने युज गर्छौँ। फाल्चनमा सुधार र उन्नतिको कुराहरू हुन्छ। खेबाल भनेको पनि वृद्धि विकासै हो। यो खेबालमा चाहिँ कस्तो खालको युज गरिन्छ भने सिर्जना वा निर्माणको पक्षहरू आएको अवस्थामा चाहिँ हामीले विकास भन्नु पर्दाखेरि खेबाल भन्ने युज गर्छौँ। अब यो ख्यङजे सङजाङमा चाहिँ हामी यो प्रक्रियागत रूपमा प्राकृतिक रूपमा हुने वृद्धि भएकोले यसलाई इकोनोमिक ग्रोथ अथवा आर्थिक वृद्धि भनेर यसरी हामीले बुझ्दा हुन्छ हैन। सङजाङ भनेको के हो? ग्रोथ भनेर बुझ्नु भने हुन्छ। अब सेङ्गाके फोप्सिदा भन्यो हैन, विचार गरी हेरौँ भने यहाँ के भन्यो भने थाउमुन सेगे यर नारारो सुचुलहानुन हाङ्गुके छुयो फुम्मोकिम्निदा भनेर भन्यो हैन। तलको चाहिँ सेगे यर नारारो हैन, देशको विभिन्न देशहरूमा चाहिँ सुचुलहानुन भनेर भन्यो। सुचुलहादा भनेको निर्यात गर्नु हैन। निर्यात गर्नु भनेको यो म बसेको देशदेखि अरू बाहिर देशमा पठाइँदैछ भने त्यसलाई के भनिन्छ भन्दाखेरि सुचुल भनेर भनिन्छ हैन। एकछिनमा निर्यात र आयातको बारे अलि पछाडि भनौँला, तर अहिले सुचुल भनेको के बुझ्नुहोस् भन्दाखेरि निर्यात हैन, देशदेखि बाहिर जानुलाई के भन्छ? निर्यात भनिन्छ। हाङ्गुके छुयो कोरियाको चाहिँ मुख्य के हो भन्दाखेरि फुम्मोकिम्निदा भन्यो। फुम भनेको वस्तु भएको, मोक भनेको चाहिँ त्यसको विषयवस्तुहरू हैन, अथवा यसलाई के भन्दा भयो भने वस्तु सूचीहरू भनेर बुझ्नु भने हुन्छ। यहाँ हेर्नुहोस् त के के हुँदो रहेछ भन्दाखेरि टिभी डिस्प्ले हैन, डिस्प्ले हुँदो रहेछ, स्मार्टफोन हुँदो रहेछ, छादोङछा गाडी, खिम हैन, यो तपाईँ हामीले खाने खिम। अब यहाँ के भन्यो भने एक नम्बरमा हाङ्गुकेस सेङसानहान मुलगन्चुङ अत्तन गसुल सायोङहे फासुम्निका भन्यो। कोरियामा सेङसानहान हैन, सेङसानहान भनेको चाहिँ उत्पादन गरिएको हैन, कोरियामा उत्पादन गरेको मुलगन्चुङ वस्तुहरूमध्ये अत्तन गसुल कस्तो कुरालाई चाहिँ सायोङहे फासुम्निका भने कुन कुरा चाहिँ प्रयोग गरी हेर्नुभएको छ भने हैन, तपाईँ हामीले धेरै कुराहरू युज गरेका छौँ। सायोङहे फोन 한국 제품이나 식품의 특징, 장, 단점을 무엇입니까 भनेर भन्यो। सायोङहे फोन प्रयोग गरी हेर्नुभएको हाङ्गुके छेफुमिना सिक्फुमे भने हैन, कोरियाको वस्तु अथवा सिक्फुम, सिक्फुङ भनेको खाद्य वस्तुहरू हैन, खाद्य वस्तुको थुक्चिङ विशेषता के के छ, त्यसको छाङ अथवा थान्चम, छाङ भनेको राम्रो पक्ष, थान्चम भनेको नराम्रो पक्षहरू चाहिँ के के हो भनेर भनिरहेछ। यो बारे चाहिँ अब कोरियाको यो थान्चम र यो छाङचम चाहिँ हामी पछाडि गएर हेर्छौँ हैन। त्यस पछाडि हाक्सुक मुख्य यो पाठको सिकाइ उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि एक नम्बरमा चाहिँ हामी के पढ्छौँ भने हाङ्गुके ख्यङजे सङजाङ ख्वाजङुल सल्म्याङ हाल्छु इत्ता भने कोरियाको ख्यङजे सङजाङ हैन, कोरियाको आर्थिक वृद्धिको ख्वाजङ हैन, त्यसको प्रक्रियालाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सल्म्याङ हाल्छु इत्ता व्याख्या गर्न सक्छौँ अरे। यो पाठ एक नम्बरको पाठ पढिसकेपछि दुई नम्बरको पढ्दाखेरि हामी के बुझ्छौँ भने हाङ्गुकवा थारुनारावाए ख्यङजे ख्योरुए थे सल्म्याङ हाल्छु इत्ता भनेर भन्यो। कोरियासँग हैन, कोरियासँग थारुनारावाए अरू देशहरूको ख्यङजे आर्थिक ख्योरु, ख्योरु भनेको सटासट आदान प्रदान, आर्थिक रूपमा हुने आदान प्रदानलाई के भन्छ? ख्यङजे ख्योरु भनेर भन्छ। हो त्यसको थे बारेमा चाहिँ के हुन्छ? सल्म्याङ हाल्छु इत्ता व्याख्या गर्न सकिन्छ भनेर भन्यो। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 141 मा हामी यो एक नम्बरको हेर्छौँ। यो एक नम्बरमा के छ भने 한국 경제는 어떻게 성장해 왔을까 भनेर भन्यो हैन। कोरियन अर्थतन्त्र चाहिँ कसरी 성장 हैन, कसरी वृद्धि हुँदै आएको होला भनेर पढ्छौँ। यो कोरियाको अर्थतन्त्र अथवा आर्थिक चाहिँ कसरी वृद्धि हुँदै आएको रहेछ अब हेरौँ है त एकचोटि। यो कोरियाको अर्थतन्त्र वृद्धि हुनुलाई नि यिनीहरूले के भन्छ भन्दाखेरि हाङ्गाङे खिजुकुल इरुदा भनेर पनि भन्छ है। यो भनेको के भने हानगाङ भनेको चाहिँ कोरियाको प्रसिद्ध नदीलाई हानगाङ भनेर भन्छ, जो चाहिँ कोरियाको राजधानी सौलको बिचै बिच हुँदै बग्छ हैन। यसको बारे अलिकति बुझौँ। जस्तै हाङ्गाङ नदी चाहिँ यो चाहिँ फुखान हैन, यो उत्तर कोरियाको फुखानगाङ र यो दक्षिण कोरियाको नामहाङ्गाङ, यो दुईटा भएर चाहिँ सौलको बिचै बिच हुँदै ख्यङ्गिदोमा हुँदै कहाँ जान्छ भन्दाखेरि इन्छन नजिकको समुद्रमा गएर मिसिन्छ हैन। यसलाई सहे भनेर पनि भन्छ हैन, पश्चिमी समुद्र अथवा यसलाई येल्लो सी भनेर पनि भन्छ। यो हाङ्गाङे खिजकुल इरुदा भनेर चाहिँ किन नाम दिएको भन्दाखेरि नि हामीले झट्टै हेर्दाखेरि चाहिँ हाङ्गाङ नदीमा चाहिँ धेरै ट्रान्सपोर्टेसन हैन, यो बोटहरू नाउहरू चाहिँ बढी चाहिँ सामान ओसार पोसार व्यापारको लागि प्रयोग भएर चाहिँ यो नदीको ठुलो भूमिका होला भनेर हामीले यसरी झट्ट बुझ्न सक्छौँ। तर वास्तवमा त्यो होइन। वास्तवमा यो चाहिँ कहाँबाट नाम यसरी जोडिएको भने 20औं शताब्दीमा राइन नदी जुन जर्मनीले पनि जर्मनीको विकास हुँदाखेरि चाहिँ राइन नदीको चाहिँ यो चाहिँ चमत्कार हो भनेर यसरी नाम दिएको थियो। हो त्यसैलाई नै यिनीहरूले पनि हाङ्गाङे खिजकुल इरुदा भनेर हाङ्गाङ नदीको खिजक हैन, खिजक भनेको चाहिँ चमत्कार हैन, चमत्कार चाहिँ प्राप्त भएको भनेर इरुदा भनेको प्राप्त गर्नु, पुरा हुनु हैन, यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। यो भनेको चाहिँ कोरियामा अत्याधिक तीव्र गतिमा आर्थिक विकास हुनु हैन, यसरी आर्थिक विकास भएको कारणले चाहिँ कोरियाको आर्थिक विकासलाई चाहिँ हाङ्गाङे खिजक भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ हैन। र यो चाहिँ विशेष गरी उत्तर कोरिया र दक्षिण कोरिया यसरी विभाजित भइसकेपछि दक्षिण कोरिया चाहिँ एक्कासी रूपमा वृद्धि भयो कि केमा भन्दाखेरि जस्तै सामसङ, ह्युन्डे, एलजी ब्रान्डहरू अगाडि बढे हैन। अनि त्यस पछाडि हाङ्गाङ नदीको आसपास चाहिँ आधुनिक भवनहरू हैन, पुलहरू विकास हुँदै गए। अनि यहाँको सरकारले पञ्चवर्षीय योजनाहरू लागू गर्दै गयो हैन। 1970मा चाहिँ सौल फुसनको खुसोक्तोरो चाहिँ तीव्र रूपमा चाहिँ यसको निर्माण भयो। हुन त यो 1970को सौल फुसन खुसोक्तोरो यो जुन हाइवे छ त्यो हेर्ने हो भने चाहिँ हाम्रो नेपालकोसँग दाँच्ने हो भने चाहिँ हाम्रोमा 1970 भन्दा अगाडि नै यो पूर्व पश्चिम राजमार्ग हैन, राजमार्ग जोड्ने जुन महेन्द्र राजमार्ग त्यो बेलै बनिसकेको थियो। अहिले धेरै अगाडि कोरिया आउने हाम्रो नेपाली दाईहरूले चाहिँ के भन्नुहुन्छ भने त्यतिखेर जुन यो विश्व ब्याङ्कले चाहिँ कोरियाले ऋण माग्दाखेरि नदिएको हाम्रो राजाले, महेन्द्र राजाले चाहिँ म पूर्व पश्चिम राजमार्ग बनाउँछु भनेर विश्व ब्याङ्कलाई ऋण माग्दाखेरि हाम्रो नेपाललाई चाहिँ पत्याएर ऋण दिएको थियो अरे। भनेपछि त्यो जमानामै हाम्रो नेपालको अर्थतन्त्र कति मजबुत थियो होला हैन। जे होस्, कोरियाको आर्थिक विकासलाई चाहिँ हाङ्गाङे खिजकुल इरुदा भनेर नाम दिएको छ भनेर यति तपाईहरुले बुझ्नु भने हुन्छ। अब यहाँ के छ सर हेर्दै जाउँ है त। 한국은 1950년대에 6.25 전쟁을 겪으면서 भनेर भन्यो। पहिले यहाँसम्म बुझौँ, त्यस पछाडि अरू हेरौँ है त। कोरिया चाहिँ 1950 को दशकमा, न्यान्दे दशकमा चाहिँ 6.25 전쟁을 भन्यो हैन। 6 महिनाको 25, यो 6.25 भनेको चाहिँ 6 महिनाको 25 गतिको छन्जेङ हैन, युद्ध भनेर भनेको हैन। 6 महिनाको 25 भनेको चाहिँ जुनको 25 गतिको युद्धलाई ख्यकुमेन्स भन्यो। ख्यकुमेन्स भनेको चाहिँ भोग्दै भनेर भन्यो। अब पहिले यो 6.25 छन्जेङ भनेको के हो भनेर बुझौँ है। यो भनेको चाहिँ दक्षिण कोरिया र उत्तर कोरियालाई विभाजन गर्ने युद्ध हो हैन। यहाँनिर गृह युद्ध भएको थियो नि हैन, यो के अरे दक्षिण कोरिया र उत्तर कोरियाको। यो चाहिँ कसरी भयो भनेर एकचोटि यसको अलिकति इतिहास बुझौँ है त। पछाडि पनि पढिन्छ तर यहीँबाट स्पष्ट भएर गयो भने अझै सजिलो। 1950 को दशकमा भएको 6.25 युद्ध भनेको चाहिँ नि 1950 देखि 1953 सम्म जम्मा 3 वर्षसम्म चाहिँ यहाँ युद्ध चलेको थियो हैन। युद्ध चलेको बेला चाहिँ जस्तै यो युद्ध चाहिँ कुन तरिकाले चल्यो र किन चाहिँ भयो भन्ने खालको पहिले बुझौँ। जस्तै योभन्दा पहिले चाहिँ यहाँनिर जापानीहरूले उपनिवेश बनाएर बसेको थियो। कहिलेदेखि भन्दाखेरि 1910 देखि 1945 सम्म लगभग लगभग 35 वर्ष। अहिले यहाँ कोरियाहरूको पुरानो लोकगीतहरू सुन्ने हो भने त्यसमा 36 वर्ष पनि सुनिन्छ हैन। जे होस् हामीले 35 वर्ष मानौँ। 35 वर्षसम्म चाहिँ यहाँनिर उपनिवेश चलाएको थियो, जापानले कोरियालाई शासन गरेको थियो।
तर दोस्रो विश्वयुद्धको अन्त्य सँगसँगै चाहिँ जापानले हात उठायो हैन। आफ्नो त्यो ठुला ठुला सहरहरूमा चाहिँ आणविक बम खसालिदिएपछि कसले खसाल्यो भन्दाखेरि अमेरिका र सोभियत सङ्घ दुईटा मिलेर हैन। विशेष चाहिँ अमेरिकाले खसाएको, तर त्यतिखेर अमेरिका सँगसँगै को पनि थियो भन्दाखेरि सोभियत सङ्घ। सोभियत सङ्घ भनेको चाहिँ रुससँगै सम्बन्धित अरू राष्ट्रहरू पनि हैन, रुसको वरिपरिको। यसलाई अझै सजिलो गरी भन्ने हो भने चाहिँ सोभियत सङ्घलाई अहिले तपाईँले रुस भनेर बुझ्नुभयो भने पनि हुन्छ हैन। सबैभन्दा ठुलो टेरिटोरी भएको त रुसै हो नि त। अनि त्यसरी जापानलाई चाहिँ परास्त गरिसकेपछि जापानीहरूले के गर्यो भन्दाखेरि हात उठाए, समर्पण गरे र उनीहरूले यो कोरिया पनि छोडेर गए। त्यतिखेरसम्म कोरिया के थियो भन्दाखेरि 1945सम्म एउटै थियो। र त्यस पछाडि अब कोरियामा कसैले शासन नगर्ने भएपछि कोरिया के भयो भन्दाखेरि अगाडि पनि जापानीहरूको कब्जामा भइरहेको अवस्था भएपछि पछि फेरि केही हुन सक्छ भनेर यसलाई चाहिँ सुरक्षा गर्नको लागि सोभियत सङ्घ र अमेरिकाले के गर्यो भन्दाखेरि उतैबाट चाहिँ म्याप हेरेर हैन, विश्व भूगोलको म्याप हेरेर चाहिँ 35 डिग्री अक्षांशलाई आधार मानेर चाहिँ के गर्यो भन्दाखेरि उनीहरूले उत्तर कोरिया र दक्षिण कोरियालाई भाग लायो। उत्तर कोरिया सोभियत सङ्घले हेर्ने, दक्षिण कोरिया चाहिँ अमेरिकाले हेर्ने। यसरी यिनीहरूले अस्थायी रूपमा विभाजन गरे। तर पछि फेरि के भयो भन्दाखेरि लगत्तै 1947मा गएर हैन, त्यो विश्वयुद्ध सकेको 2 वर्ष पछाडि चाहिँ कोल्ड वार सुरु भयो। को को बीच भन्दाखेरि अमेरिका र सोभियत सङ्घ बीच हैन। त्यो चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ सोभियत सङ्घ भनेको चाहिँ अब कम्युनिजम हैन, समाजवाद, अमेरिका भनेको पुँजीवाद लोकतन्त्र। यो कोल्ड वार भनेको नि तपाईहरुले पढ्दै आउनुभएको छ हैन, तपाईहरुलाई थाहा पनि छ। कोल्ड वार भनेको चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध जस्तै डाङडाङ र डुङडुङ पर्ने हैन। यो भनेको चाहिँ सोभियत सङ्घ र अमेरिका बीच हुने प्रतिस्पर्धा हैन, जस्तै आर्थिक प्रतिस्पर्धा हैन, सामाजिक प्रतिस्पर्धा, विभिन्न प्रतिस्पर्धा जस्तै सेटेलाइट पठाउने प्रतिस्पर्धा। र यदि कुनै देशमा लडाइँ परिरहेको छ भने, जस्तै एक ठाउँमा सोभियत सङ्घले एक पक्षलाई सोभियत सङ्घले सपोर्ट गरिरहेको छ भने अर्को ठाउँमा गएर अमेरिकाले सपोर्ट गर्ने हैन, यसरी सपोर्ट गरागर गरेर चाहिँ त्यो कोल्ड वारको सिर्जना त्यसरी भएको हो हैन। र यो कोल्ड वारको पहिलो शिकार चाहिँ को भयो भन्दाखेरि कोरिया भयो हैन। हुन त यो के अरे यो उत्तरी भियतनाम र दक्षिण भियतनाम पनि परेको, अफगानिस्तान पनि परेको, तर अहिले हामी कहाँको पढ्दैछौँ भन्दा कोरियाको पढ्दैछौँ, त्यसैले कोरियालाई फोकस गरौँ। अनि कोरियामा चाहिँ 1950 देखि चाहिँ युद्ध स्टार्ट भइसकेपछि दक्षिण कोरियाकोलाई सपोर्ट कसले गर्यो भन्दाखेरि अमेरिकाले गर्यो। अनि उत्तर कोरियालाई कसले सपोर्ट गर्यो भन्दाखेरि सोभियत सङ्घ र चाइनाले गर्यो हैन। यसरी गरिसकेपछि लास्टमा चाहिँ 1953मा गइसकेपछि चाहिँ उनीहरू युद्ध गरागर गरी भुटानसम्म पुग्ने, गरी माथि के अरे उत्तर कोरिया नागेर चाइनाको बोर्डर पुग्नु खोज्दै गर्दै फेरि गर्दा गर्दै पहिले उनीहरूले जुन अक्षांशमा कोरेको थियो त्यहीँ आएर चाहिँ युद्ध रोक्यो। र यो चाहिँ अहिले पनि के छ भन्दाखेरि यो चाहिँ युद्ध विरामकै स्थलमा छ हैन। यो कुनै पनि बेला जहिले पनि युद्ध हुन सक्छ, अझै पनि वार्ता भएको छैन। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। हो त्यसैलाई नै के भन्छ भन्दाखेरि युक्चम इसिपो छन्जेङ भनेर भन्छ हैन। यति तपाईहरुले बुझ्नु भने हुन्छ। यसरी यो युक्चम इसिप ओ छन्जेङ भोग्दै चाहिँ कोरियनहरूको के भयो भन्दाखेरि सानप सिसरी थेबु हुने फागेदको भनेर भन्यो हैन। सानप भनेको उद्योग भयो, सिसल भनेको चाहिँ यो पूर्वाधार हैन। यो उद्योग पूर्वाधारहरू चाहिँ थेबुबुन भनेको अधिकांश चाहिँ के भयो भन्दाखेरि फागेद्वैता भनेर भन्यो हैन। फागेद्वैता अथवा फागेद्वैतको भनेको चाहिँ ध्वस्त भए, विध्वंस भयो भनेर भन्यो। खुक्थो छन्चेगा फेहगा थेत्ता भनेर भन्यो। खुक्थो भनेको चाहिँ देशको माटो हैन, राष्ट्रिय भूमि चाहिँ के भयो भन्दाखेरि छन्चेगा सम्पूर्ण रूपमा चाहिँ फेहगा थेत्ता भने, फेह भनेको चाहिँ भग्नावेश। जस्तै हाम्रो पनि माओवादी कालको युद्ध भएको बेला हैन, द्वन्द्व भएको बेला हाम्रो राष्ट्र विध्वंसै भएको थियो नि त हैन, पुलिस चौकीहरू जलाएर हैन, सम्पूर्ण संरचनाहरू भत्काएर हो। त्यो जस्तै कोरियाको पनि के भयो भन्दाखेरि खुक्थो छन्चेगा राष्ट्रको सम्पूर्ण चाहिँ भूभाग चाहिँ के भयो भन्दाखेरि भग्नावेश भयो भनेर भन्यो। इहु हाङ्गुकुन छन्जेङुरु इन्हान फिएरुल भनेर भन्यो हैन। इहु त्यो पछाडि चाहिँ हाङ्गुकुन छन्जेङुरु इन्हान भनेको चाहिँ कोरिया चाहिँ यो छन्जेङ हैन युद्धको कारण, इन्हान भनेको यो कारण चाहिँ फिएरुल भन्यो, फिए भनेको चाहिँ क्षति, क्षतिलाई चाहिँ फुक्कुखागो छालसानु नारारुल मान्दुल्गी हुए हिमसत्ता भनेर भन्यो। फुक्कु भनेको चाहिँ पुनर्निर्माण हैन, यसलाई पुनर्निर्माण हागो गरेर छालसानु नारारुल हैन राम्रोसँग बस्ने देश मान्दुल्गी उए बनाउनको लागि चाहिँ हिमसत्ता हैन प्रयास गरियो भनेर भन्यो।
한국은 경제 성장을 위해 특히 수출에 많은 노력을 기울였다 भनेर भन्यो। कोरिया चाहिँ 경제 성장을 위해 हैन, यो आर्थिक वृद्धिको उये लागि चाहिँ 특히 विशेष गरी 수출에 많은 노력을, 수출 भनेको चाहिँ निर्यात हैन, निर्यातमा चाहिँ 많은 노력을 धेरै प्रयास चाहिँ 기울였다 भनेर भन्यो। 기울였다 भनेको चाहिँ त्यसमा केन्द्रित हुनु हैन, केन्द्रित भयो अथवा त्यतातिर चाहिँ लगाव दियो, झुक्यो भनेर भन्यो। 1950부터 1960년대에는 옷, 신발, 가방, 가발 등을 주로 수출하였고 भनेर भन्यो हैन। 1950देखि 1960को दशकमा चाहिँ ओत लुगा, सिनबाल जुत्ता, खाबाङ झोला, खाबाल, खाबाङ र खाबालमा झुकिनुहुन्छ है। खाबाल भनेको चाहिँ विग हैन, यो कृत्रिम कपाललाई के भन्छ? खाबाल भनेर भन्छ। हो यिनीहरू चाहिँ तुमुल इत्यादि चाहिँ छुरो प्राय के गर्यो भन्दाखेरि सुचुर हायाको हैन, निर्यात गरेर। 1970년대 기계, 배, 철강 등에 이어 1980년대부터는 자동차, 전기, 전자제품 등의 수출이 크게 늘었다 भनेर भन्यो हैन। 1970, 1970년대, 1970को दशकमा 기계, मेसिन, फे, पानीजहाज, छलगाङ हैन, छलगाङ भनेको फलाम र स्टिललाई के भन्छ? छलगाङ दुङे इत्यादि इ अ भन्यो, त्यस पछाडि भन्न खोजेको हैन। 1970मा चाहिँ के के मेसिन, पानीजहाज र स्टिल फलामहरू इत्यादि सुचुल गर्दै हैन, निर्यात गर्दै अथवा अरू देशलाई बेच्दै इ अ त्यस पछाडि चाहिँ 1980년대부터 1980को दशकबाट चाहिँ 자동차 गाडी, 전기 इलेक्ट्रिक, 전자제품 इलेक्ट्रिक सामान दुङ्गे हैन इत्यादिको सुछुरी निर्यात चाहिँ के भयो भन्दाखेरि खुगे नुरत्ता ठुलो मात्रामा वृद्धि भयो भनेर भन्यो। 1990부터 23년대를 지나면서 반도체, 휴대폰, 신소재 등으로 수출 품목을 늘렸고 भनेर भन्यो हैन। यो 1990देखि 2010को दशकमा लगभग 20 वर्ष चाहिँ छिनामेन्स कटेपछि हैन, 1990देखि 2010 कटेपछि चाहिँ फान्दोछे, फान्दोछे भनेको सेमी कन्डक्टर हैन। सेमी कन्डक्टर भनेको के हो भनेर बुझ्नुहुन्न भने जस्तै आइसीहरू हुन्छ नि यो मोबाइलहरूमा हैन, यो टिभीहरूमा युज हुने आइसी, सिपियुहरू हैन, यिनीहरूलाई के भन्छ भन्दाखेरि फान्दोछे भनेर भन्छ। अनि हिउँदे फोन, हिउँदे फोन भनेको मोबाइल भयो, सिन्जोछे भनेको चाहिँ यो भनेको नयाँ वस्तुहरू हैन इत्यादि चाहिँ सुचुल फुम्मकुल हैन, यो निर्यातको विषय सूचीहरू चाहिँ के भयो भन्दाखेरि नुल्यकको वृद्धि भएर थ नागा भन्यो, थ नागा भनेको चाहिँ थप रूपमा भन्न खोजेको। त्यस पछाडि यिनीहरू त भयो भयो, फान्दोछे भयो, हिउँदे फोन भयो, सिन्जोछे, यिनीहरू त भयो भयो। त्यस पछाडि अझ गएर हैन, अझ गएर के भयो भन्दाखेरि थुरामा ड्रामा, नोरे गीत, खातुन हैन जस्ता चाहिँ मुन्वा खुन्तेचुरुल उइरो सर्भिस दुङ्गे पुण्याइसदो सुछुरी मानी हागो इत्ता हैन। यो भनेको चाहिँ के भयो भन्दाखेरि त्यस पछाडि चाहिँ के पनि गर्यो भन्दाखेरि ड्रामाहरू, नोरे हैन गीतहरू जस्तै बिटिएसहरू भयो हैन, ओपन गामनाम स्टाइलहरू अनि ड्रामाहरू यिनीहरू जस्ता मुन्वा कन्टेन्ट्स हैन, यो सांस्कृतिक कन्टेन्टहरूलाई पनि कन्टेन्टहरू अनि त्यस पछाडि उइरो सर्भिस हैन, उइरो सर्भिस भनेको चाहिँ मेडिकल सर्भिसहरू इत्यादि पनि पुण्यायसदो हैन, यिनीहरू इत्यादि क्षेत्रमा पनि सुछुरी मानी हागो इत्ता हैन, यो निर्यात चाहिँ धेरै गरिरहेको छ भनेर भन्यो। त्यस पछाडि यहाँ तल हेरौँ, 1997년 한국의 외환 위기 भन्यो। वेवन विगी भनेको अन्तर्राष्ट्रिय अथवा विदेशी मुद्रा सङ्कट भनेर भन्यो। कहिले भन्दाखेरि 1997मा चाहिँ कोरियाको यो विदेशी मुद्रा सङ्कट। यो विदेशी मुद्रा सङ्कट भनेको नि जस्तै विदेशी ऋणहरू चाहिँ बढ्नु हैन, कोरियामा चाहिँ कोरियालीहरूको विदेशी ऋण के हुनु बढ्नु, एक्सचेन्ज रेट पनि के हुनु बढ्नु हैन, कोरियाको पैसा सानो भएर जानु। अनि यसले के गर्छ भन्दाखेरि यसरी कोरियाको पैसा सानो भएर गयो हैन, वैदेशिक ऋणहरू बढेर गयो भने के हुन्छ भन्दाखेरि पेट्रोलियम पदार्थहरू, खाद्यान्न वस्तुहरू हैन, अरू वस्तुहरूको मूल्य चाहिँ ह्वात्तै बढेर जान्छ हैन। यो भयो। अनि इछन फाल्न्यान सेगेजक खुम्युङ विगी भन्यो 2008मा भएको यो विश्वव्यापी खुम्युङ विगी, खुम्युङ विगी भनेको चाहिँ वित्तीय सङ्कट हैन, यो सबैले भोगेको थियो नि। विशेष गरी अमेरिकामा चाहिँ के भयो भन्दाखेरि घर जग्गाको मूल्य चाहिँ एकदम कम भएर गएको थियो हैन। यो ब्याङ्कहरू चाहिँ के भएको थियो, धेरै ब्याङ्कहरू लिलाम पनि भएको थियो त्यतिखेर। हो यसरी 1997को चाहिँ विदेशी मुद्रा सङ्कट, त्यस पछाडि गएर 2008को विश्वव्यापी चाहिँ वित्तीय सङ्कट, यिनीहरू सबै हान्ते भने हैन यो भएको अर्याउमूल हैन गाह्रो चाहिँ ख्यक्किदो हेच्चिमान यिनीहरू भोगे तापनि ख्यलगुक अन्तत के भयो भन्दाखेरि इरुल खुक्पोक हायात्ता भनेर भन्यो हैन। यसलाई चाहिँ के गर्यो भन्दाखेरि यसलाई चाहिँ पराजित गर्यो अथवा जितेर गयो भनेर भन्यो। यो 1997 मा भएको कोरियाको यो वेवान विगीको बारे त मैले योभन्दा अगाडि पढाउँदा पनि भनेको थिएँ हैन। त्यतिखेर चाहिँ कोरियनहरूले के गरेको थियो भन्दाखेरि जो जोसँग जति जति सुन छ अथवा जसले चाहिँ देशलाई चाहिँ यो सङ्कटबाट मुक्त गराउन चाहन्छ उनीहरूले चाहिँ आफ्नो स्वइच्छा सुन चाँदीहरू दिए भयो भनेर एउटा कार्यक्रम चलाएको थियो हैन। त्यतिखेर चाहिँ लगभग लगभग 2.2 टन जति हैन, 2 टनभन्दा बढी सुन चाहिँ भेला भएर लगभग लगभग 2.5 अर्ब अमेरिकी डलर चाहिँ भेला भएको थियो भनेर योभन्दा अगाडि पनि मैले भनेको थिएँ। यसरी 1997 को विदेशी मुद्रा सङ्कट अनि त्यस पछाडि यो के अरे 2008 मा भएको विश्वव्यापीकरण यो वित्तीय सङ्कटहरू सबै भोगे तापनि अन्तत यसलाई पनि के गर्यो भन्दाखेरि पराजित गर्यो, यसलाई पनि जित्यो भनेर भन्यो। ख्वागए मेउ खानान हेत्तन हाङ्गुकी भनेर भन्यो। यो ख्वागए विगतमा चाहिँ ज्यादै मेउ भनेको के हो, ज्यादै खानान हेत्तान हैन, एकदमै गरिब भएको हाङ्गुकी कोरियनहरू छिगुमछरम अहिलेको जस्तो नुनफुसिन भन्यो। नुनफुसिन भनेको चाहिँ झलमल्ल हैन, अहिलेको जस्तो यो विकासहरू झलमल्ल जताततै छ नि हैन, हो त्यस्तो चाहिँ सङ्जाङुल भन्यो हैन, त्यस्तो यो झलमल्लको यो वृद्धि चाहिँ हानगसुल हैन, यो विकास हुने कुरा चाहिँ खारिखिम यसलाई चाहिँ के भनेर सङ्केत गर्छ अरे भन्दाखेरि सारामदुरुन हाङ्गाङे खिजक इराको फुरुन्दा हैन, यसलाई चाहिँ यो हाङ्गाङ नदीको चाहिँ खिजक चमत्कार भनेर भन्छ भनेर भन्यो। 1953년 67달러 였던 भनेर भन्यो हैन। यो भनेको चाहिँ 1953 यो भर्खरै लडाइँ सकेको थियो नि हैन, उत्तर कोरिया र दक्षिण कोरियाको लडाइँ सकिएको बेला त्यतिखेर चाहिँ कति थियो भन्दाखेरि $67 थियो अरे प्रति व्यक्ति आय हैन। कोरियाको $67 भएको कोरिया चाहिँ हाङ्गुके कोरिया चाहिँ इरिन्दान खुङमिन सुदुकिन भन्यो हैन। यो प्रति व्यक्ति आय राष्ट्रिय आम्दानी चाहिँ हैन कति भन्दाखेरि यो 2023년 हैन 2023 मा चाहिँ कति भयो अरे भन्दाखेरि सम्मान सामसन छिलबेक सासिप ओ दाल्लरो भन्यो हैन, 33,745 डलरको चाहिँ थेफोक भन्यो। थेफोक भनेको चाहिँ ठुलो मात्रामा चाहिँ छुङ्गा ह्यात्ता भन्यो हैन, वृद्धि भयो भनेर भन्यो। यसरी विगतमा चाहिँ धेरै गरिब भएको कोरिया चाहिँ अहिलेको जस्तो झलमल्ल वृद्धि अथवा विकास हुने कुरा चाहिँ कोरियन नदी हैन हाङ्गाङको चमत्कार भनेर भन्छ। र 1953 भर्खरै युद्ध सकेको बेला हैन, उत्तर कोरिया र दक्षिण कोरियाको युद्ध सकेको बेला प्रति व्यक्ति आय चाहिँ $67 भएको कोरिया अहिलेको 2023 मा आएर चाहिँ 33,745 डलरको रूपमा चाहिँ ठुलो मात्रामा विकास भयो भनेर भन्यो। अब त्यस पछाडि यहाँ तल जाउँ, यहाँ के भन्यो भने 경제 성장에서 사람이 중요한 역할을 하다 भन्यो हैन। 경제 성장에서 आर्थिक वृद्धिमा चाहिँ सारामी मानिसले 중요한 महत्त्वपूर्ण 역할 हैन भूमिका हादा गर्नु भनेर भन्यो। 한국이 빠르게 경제 성장을 할 수 있었던 요인을 무엇일까 भनेर भन्यो। कोरिया चाहिँ चाँडै रूपमा हैन पारुगे 경제 성장을 हैन चाँडै चाहिँ यो आर्थिक वृद्धि हाल्सु इसत्तन गर्न सकिएको योइनुल हैन कारण चाहिँ मसिल्का भन्यो के होला भनेर भन्यो। खुजुङ मेतकाजिरुल छेसी हामेन थाउमगा काथा भन्यो हैन। त्यो मध्ये चाहिँ खुजुङ त्यो मध्ये चाहिँ मेतकाजिरुल केही कुराहरूलाई चाहिँ छेसी हामेन हैन यसलाई प्रस्तुत गरियो भने चाहिँ थाउमगा काथा भन्यो तलको जस्तै छ भनेर भन्यो। छच्छे पहिलो चाहिँ के रहेछ यसरी आर्थिक वृद्धि हुनुको मुख्य कारण भन्दाखेरि फुङबुनहान नोदुङन्यकिदा भनेर भन्यो। फुङबुनहान भनेको चाहिँ प्रचुर मात्रामा हैन प्रशस्त चाहिँ के भन्दाखेरि नोदोङ, नोदोङ भनेको श्रम हैन, न्यक भनेको के हो शक्ति हो नि, नोदोङ न्यकिदा भन्यो श्रम शक्ति हो भनेर भन्यो। 한국은 영토가 좁고 자원이나 기술돈이 많지 않았지만 인구는 많은 편이었다 भनेर भन्यो हैन। कोरिया चाहिँ यङथोगा, यङथो भनेको चाहिँ भूभाग हैन अथवा टेरिटोरी भन्दा पनि हुन्छ, जमिन चाहिँ छोपको साँगुरो भएर सानो भएर छावनिना भन्यो, छावन भनेको चाहिँ स्रोत, स्रोत र खिसुल हैन। खिसुल चाहिँ के छ भन्दाखेरि खिसुल अनि त्यस पछाडि थोन, थोन हैन पैसा के छ मान्छे अनाचिमान धेरै नभए तापनि इङ्गुनुन हैन यिनको जनसङ्ख्या चाहिँ के छ भन्दाखेरि मानुन फेनियत्ता भने धेरै खालको छ हैन अथवा धेरै छ हैन भनेर भन्यो। इरुल ख्यङजे सङ्जाङे भन्यो हैन, यो चाहिँ ख्यङजे सङ्जाङे आर्थिक वृद्धिमा छक्कुक हर्यङ हायात्ता भनेर भन्यो। छक्कुक भनेको चाहिँ सक्रिय हैन, सक्रिय प्रयोग गरियो भनेर भन्यो। थुल्चे दोस्रोमा चाहिँ के रहेछ भन्दाखेरि तुगौन ख्योयुग यर इदा भनेर भन्यो हैन। तुगौन भनेको सक्रिय हैन, सक्रिय चाहिँ के रहेछ अथवा जोसिलो चाहिँ के रहेछ भन्दाखेरि ख्योयुग यर इदा भन्यो हैन। ख्योयुग यल भनेको शिक्षाको लागि जोस हैन। तुगौन भनेको एकदम तातो भन्नु खोजेको, तर यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि जोसिलो भनेर बुझ्नु पर्यो। थान्जी भन्यो, थान्जी भनेको केवल मात्र भनेर बुझ्नु पर्यो। मात्र के हो भन्दाखेरि इरहाल सारामी मानात्तानुन सासिलफोदानुन खुदुरी छक्चरहागो फिरिहान खेयुगुरी फादा उसुहान नोदुङनकी थोयत्तानुन चमी छुङ्यो आदा भनेर भन्यो। मात्र काम गर्ने इलहाल सारामी मानिस चाहिँ मानात्तानुन धेरै छ भनेर सासिलफोदानुन होइन धेरै हो भन्ने त्यो वास्तविकता भन्दा पनि खास चाहिँ के हो भन्दाखेरि खुदुरी तिनीहरूले छक्चरहागो, छक्चरहागो भनेको उचित र फिरियोहान आवश्यकता हुने खेयुकल फादा भने खेयुक होइन शिक्षा प्राप्त गरेर उसुहान उत्कृष्ट नोदोङ्न्यक होइन श्रम शक्ति अथवा श्रम शक्ति चाहिँ के गरेर भनेर थोयत्तानुन त्यसरी भएर होइन धेरै मानिस छ भन्ने मात्र नभएर केवल काम गर्ने धेरै मानिस छ मात्र नभएर त्यो वास्तविकता चाहिँ के हो भन्दाखेरि ती व्यक्तिहरूले चाहिँ उपयुक्त अथवा उचित र आवश्यकता हुने शिक्षा प्राप्त गरेर उत्कृष्ट श्रम शक्ति अथवा जनशक्ति चाहिँ भएर चमी होइन त्यस्तो हुने पक्ष चाहिँ छुङ्यो आधा महत्त्वपूर्ण छ भनेर भन्यो। सेच्चे तेस्रो चाहिँ के रहेछ भन्दाखेरि 경제적 위기를 극복하겠다는 의지이다 भनेर भन्यो हैन। 경제적 위기 यो आर्थिक 위기 सङ्कट चाहिँ 극복하겠다는 हैन यो चाहिँ जित्न सकिन्छ भनेर गरियो के हो भन्दाखेरि 의지이다, 의지 भनेको के हो सङ्कल्प हो भनेर भन्यो हैन। जस्तो सुकै आर्थिक सङ्कट पनि यसलाई जित्न सकिन्छ भनेर गरिएको के हो सङ्कल्प। 한국은 지속적인 경제 성장을 भन्यो। कोरिया चाहिँ लगातार रूपमा 경제 성장을 हैन, 지속적인 भनेको हो लगातार, 경제 성장 आर्थिक वृद्धिलाई उही हैन आर्थिक वृद्धिको लागि चाहिँ 우수한 인재를, 우수한 भनेको उत्कृष्ट, 인재 भनेको चाहिँ प्रतिभा हैन, उत्कृष्ट प्रतिभा चाहिँ 확보하고 हैन, 확보하고 भनेको सुनिश्चित गरेर हैन अथवा इन्स्योर गरेर चाहिँ के गरेको भन्दाखेरि 첨단 기술, 첨단 भनेको चाहिँ एडभान्स लेभलको 기술 हैन प्रतिभा अथवा टेक्नोलोजी चाहिँ 개발하기 위해 हैन यो चाहिँ विकास गर्नको लागि चाहिँ 노력을 계속하고 있다 हैन यसको प्रयास चाहिँ लगातार गरिरहेको छ भनेर भयो। यसरी यो आर्थिक वृद्धिमा चाहिँ मानिसहरूको महत्त्वपूर्ण भूमिकामा चाहिँ जम्मा तीन प्रकारको रहेछ। एउटा चाहिँ के भन्दाखेरि प्रचुर मात्राको जुन श्रम शक्ति, त्यस पछाडि ख्योयुक यल हैन शिक्षा, र अर्को चाहिँ के हो भन्दाखेरि यो जस्तो सुकै सङ्कट पनि जित्न सकिन्छ भन्ने खालको एक प्रकारको चाहिँ सङ्कल्प हो भनेर यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ आराथुमेन छोआएमा थोगिल्लो खान ख्वाङबुवा ख्वानोसा भनेर भन्यो। थोगिल्लो, थोगिल भनेको चाहिँ जर्मन, जर्मनतिर खान जाने, ख्वाङबु भने, ख्वाङबु भनेको चाहिँ उत्खनन मजदुरहरू, खानी मजदुरहरू भनेर बुझ्नु भने हुन्छ। कोइला खन्ने, पेट्रोलियम पदार्थहरू खन्नेलाई के भन्छ? ख्वाङबु भनेर भन्छ। वा र खानोसा, खानोसा भनेको नर्सहरू। 1963년 한국인 광부 247명이 처음 독일에 도착한 것을 시작으로 भनेर भन्यो हैन। 1963को कोरियन ख्वाङबु हैन, कोरियन यो उत्खनन गर्ने खानी मजदुरहरू चाहिँ कति भन्दा 247 जना मान्छे चाहिँ छौँ पहिलो पटक चाहिँ थोगिरे थोजा खान गसुल हैन जर्मनीमा पुगेको कुरा चाहिँ सिजाकुरो, सिजाकुरो भनेको सुरुवातको रूपमा हैन 1963मा चाहिँ कोरियन उत्खनन गर्ने मजदुरहरू चाहिँ 247 जना मान्छे चाहिँ पहिलो पटक चाहिँ जर्मनीमा पुगेको थिए हैन। त्यो चाहिँ सुरुको रूपमा भएपछि कति भन्दाखेरि 1977सम्म चाहिँ कति पुगे भन्दाखेरि यहाँनिर के भन्यो भने 1977년까지는 8395명이 광부가 독일의 관상 भनेर भन्यो हैन। 1977मा चाहिँ सम्म चाहिँ कति भन्दाखेरि सुरुवात भएको 247 जना मान्छेदेखि भएर 8395 मान्छे चाहिँ ख्वाङबुगा हैन यो खानी मजदुर चाहिँ थोगिरे हैन जर्मनीमा चाहिँ ख्वाङसान भन्यो। ख्वाङसान भनेको चाहिँ के भने सक्थानुल खेनेन कोत भनेर भनिरहेछ। सक्थान भनेको चाहिँ कोइला, खेनेन भनेको खन्नु हैन, उत्खनन गर्ने ठाउँ भनेर यो कोइलालाई उत्खनन गर्ने ठाउँलाई के भन्दो रहेछ? ख्वाङसान भन्दो रहेछ हैन। यसरी मा चाहिँ इरेत्ता काम गरे भनेर भन्यो। 1965년부터는 한국인 간호사에 भने हैन। अनि त्यस पछाडि त्यसको 2 वर्ष पछाडि 63देखि चाहिँ जर्मनीमै कोइला खन्नु गए। त्यस पछाडि त्यसको 2 वर्षपछि 1965मा चाहिँ के भयो भन्दाखेरि फेरि कोरियन खानोसा होइन, कोरियन नर्सहरू पनि थोगिरे होइन, थोगिल यो जर्मनीमा चाहिँ छुयबी ह्वायङदोयो भन्यो। ह्वायङदोयो भनेको चाहिँ यसको अनुमति प्राप्त दिनु होइन, खानोसाको रूपमा नर्सको रूपमा चाहिँ अनुमति प्राप्त गरेर चाहिँ कति भन्दाखेरि 1976년까지 모두 1371명이 독일에 떠났다 भनेर भन्यो होइन। यो सबै खानोसा यताउति गरेर सबै चाहिँ यो 1976सम्म चाहिँ जम्मा कति भन्दाखेरि 10,371 जना मान्छे चाहिँ थोगिल्लो होइन, थोगिल भनेको जर्मनीतिर चाहिँ तनात्ता गए भनेर भन्यो। तनात्ता भनेको छोड्नु पनि होइन, कोरिया छोडेर गए भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। ख्वाङबुदुरुन भन्यो होइन, यो उत्खनन गर्ने मानिसहरू चाहिँ छिया अन्डरग्राउन्ड होइन, अन्डरग्राउन्ड कति छन्मिथए थानग्वाङ भनेर भन्यो होइन। यो अन्डरग्राउन्डमा चाहिँ कति भन्दाखेरि 1000 मिटरको चाहिँ थानग्वाङ, थानग्वाङ भनेको ख्वाङ भनेको चाहिँ यो अघि पनि भनेको थियो हामीले होइन, खानी खनन, थान भनेको सक्थान, यहीँ पनि भनेको छ सक्थानी मुख्य हिन्दुन ख्वाङसान भनेर भन्यो होइन। यो चाहिँ सक्थान कोइला चाहिँ मुख्य पुरिएको कुरिएर रहेको ख्वाङसान होइन, खानी भनेर भन्यो। यसमा चाहिँ कति भन्दाखेरि अन्डरग्राउन्डको 1000 मिटर तल चाहिँ गएर के गरे भन्दाखेरि हिमदुन नोदङुल ख्यन्दया हेसुम्य भनेर भन्यो होइन। हिमदुन गाह्रो मजदुरी काम चाहिँ ख्यन्दया सहनुपर्ने भयो भनेर भन्यो होइन। खानोसादुलदो छौमेनुन फ्यङवनी अर्याउन इरुल भन्यो। खानोसादुल यो नर्सहरूले पनि पहिले चाहिँ फ्यङवनी होइन, हस्पिटलको अर्याउन इरुल गाह्रो काम चाहिँ थोमात्ता भनेर भन्यो होइन। थोमात्ता भनेको चाहिँ सम्हाल्नु पर्यो भनेर भनेको। इदुरे वोलगुपुन हाङ्गुकुरो फुनेज भने यिनीहरूको वोलगुप तलब चाहिँ कोरियामा पठाएर खाजोगे सेङ्ग्यबी वा हाक्पिरो भन्यो होइन। खाजोगे परिवारको सेङ्ग्यबी, सेङ्ग्यबी भनेको चाहिँ जीवनयापन खर्च र हाक्पी होइन, +2 स्कुलको खर्चहरू चाहिँ सुयकको भन्यो होइन, प्रयोग गरेर खुक्काई ख्यङजे सङजाङेदो भन्यो होइन, राष्ट्रको ख्यङजे सङजाङ, राष्ट्रको ख्यङजे होइन, आर्थिक वृद्धिमा पनि खुनथोमी थेत्ता ठुलो सहयोग पुगेको थियो भनेर भन्यो होइन। स्रोत चाहिँ कहाँ हो भन्दाखेरि यहाँ खिम्यङ यु 2011 भनेर भनिरहेको छ होइन। यो चाहिँ तपाईँहरूले यो चाहिँ खुक्चे सिजाङ फिल्म हेर्नुभएको थियो भने ठ्याक्कै त्योसँग सान्दर्भिक छ होइन। खुक्चे सिजाङमा पनि यही कुराहरू देखाएको छ, कोरियामा कसरी जर्मनमा गएर कोइला खन्यो, कसरी चाहिँ नर्स भए भनेर। अनि यो टाइमिङलाई हेर्नुहुन्छ भने जस्तै 1963देखि 1976को कुरा गरेको छ नि, यो बेला भनेको 1963देखि 1979सम्म चाहिँ फाक्चङ्गी होइन, जो चाहिँ डिक्टेटरसिप तानाशाही चाहिँ यहाँनिर राष्ट्रपति भएको थियो नि, अहिले हाम्रो फाकुनेको बुवा होइन, हो त्यतिखेर चाहिँ यो फाकुनेको बुवा फाक्चङ्गी चाहिँ थोगिलमा गएर के गर्थे अरे, अब त्यतिखेर त डिक्टेटरसिप लागू भएको थियो, तानाशाही थियो ऊ होइन, त्यो कुरा खोल्नु नमिल्ने, भित्रभित्रै अहिले पनि प्रायले भन्छ होइन। त्यतिखेर चाहिँ थोगिलमा गएर त्यो जुन खानीमा काम गर्ने मान्छे र नर्सहरूलाई चाहिँ तिमीहरूको केही पर्सेन्ट पैसा चाहिँ तिमीहरूले राष्ट्रलाई अथवा सरकारलाई दान गर, तिमीहरूको फ्यामिली हामी हेर्छौँ भनेर त्यतिखेर गरेको थियो अरे भन्ने काहीँ काहीँ सुनिन्छ। तर लिखित रूपमा चाहिँ मैले त्यो केही पुस्तकहरू पढेँ, त्यस्तो काहीँ काहीँ पनि भेटिएन होइन। अब यहाँनिर तपाईँले के मात्रै बुझ्नु पर्यो भने सबैभन्दा पहिले चाहिँ कोरियनहरू चाहिँ थोगिल जर्मनीमा गएको रहेछ। जर्मनी चाहिँ उनीहरू के गर्न गएको रहेछ भन्दाखेरि कोइला खन्न र जर्मनीमै चाहिँ नर्सको रूपमा पनि त्यहाँनिर अनुमति दिएको रहेछ र त्यहाँ कमाएको पैसाले गर्दाखेरि चाहिँ यहाँ जीवनयापन होइन, परिवारहरूको जीवनयापन र विद्यालय खर्च र त्यस पछाडि सरकारको जुन आर्थिक वृद्धि छ हो त्यसमा पनि केही सहयोग पुर्याएको थिए भनेर यति तपाईँहरूले बुझ्नु भने हुन्छ। अब यो पेज नम्बर 142 मा हामी यो 2 नम्बरको हेर्छौँ। यहाँ 2 नम्बरमा चाहिँ के छ भन्दाखेरि यहाँनिर हाङ्गुकुन सेगे यर नारावा अतक्के ख्योरु हागो इसुल्का भन्यो। कोरिया चाहिँ सेगे यर नारावा होइन, विश्वको विभिन्न देशहरू वासँग अतक्के कसरी ख्योरु हागो इसुल्का भन्यो। ख्योरु भनेको आदान प्रदान, व्यापारिक आदान प्रदानदेखि लिएर सांस्कृतिक आदान प्रदानहरू होइन, यिनीहरू सबैलाई के भन्छ, ख्योरु भनेर भन्छ अथवा सटासट भनेर पनि भन्छ। मुयक खाङ्गुगी थोइन हाङ्गुक भन्यो। मुयक व्यापारमा खाङ्गुक, खाङ्गुक भनेको चाहिँ शक्तिशाली होइन, शक्तिशाली थोइन भएको हाङ्गुक कोरिया, व्यापारमा शक्तिशाली भएको कोरिया भनेर भन्यो। अब यहाँ के भनेको छ एकचोटि हेरौँ है त।
한국의 수출과 수입을 합친 무역 규모는 지난 2011년 세계 9번째로 세계 9번째로 1조 달러를 넘어선 이후로 꾸준히 상위권을 유지하고 있다. 한국의 수출과 수입, 코리아 चाहिँ 수출 निर्यात हैन, त्यस पछाडि सुइब, इब भनेको भित्र छिर्नु नि, आयात हैन, देशमा आयात गर्ने, 합친 यिनीहरू जोडेर यो निर्यात र आयातलाई जोडेर मुयक ख्युमोनुन हैन, व्यापारको आकार, ख्युमो भनेको आकार चाहिँ छिनान गत 2011 सालको हैन, 2011 सालको सेगे विश्वको चाहिँ कति भन्दाखेरि आहोब बन्चेरो हैन, भनेको 9औं स्थानमा चाहिँ इल्छो दालरुल भने, इल्छो भनेको लगभग लगभग 1 ट्रिलियन हैन, यसरी बुझ्दा हुन्छ 1 ट्रिलियन चाहिँ डलर हैन, डलर चाहिँ नमसन, नमसन भनेको पार गरेर इहुरो त्यस पछाडि चाहिँ कुजुनी लगातार चाहिँ साङ्विकनुल युजिहागो इत्ता, साङ्विकन भनेको चाहिँ त्यसको उच्च स्थानलाई चाहिँ युजिहागो इत्ता हैन, त्यसलाई चाहिँ कायम गरिरहेको छ। 2019년에도 수출액 हैन, 2019को सुचुलेक जम्मा यो निर्यात हैन, निर्यात चाहिँ कति रहेछ भन्दाखेरि 5424억 달러 수액은 5302억 달러를 기록하였다 हैन। यहाँ के भन्यो भने सुचुलेक निर्यात चाहिँ जम्मा कति भएछ भन्दाखेरि 5424 अग डलर जति भएछ हैन। सुइब आयात चाहिँ कति भएछ भन्दाखेरि 5302 अग डलर भनेको मतलब लगभग कति भन्दाखेरि 100 अग डलर जति चाहिँ उनीहरूको के रहेछ भन्दाखेरि फाइदामै रहेछ हैन। यसरी निर्यात बढी भयो भने हैन, आयातभन्दा निर्यात बढी भयो भने देश फाइदामा हुन्छ नि हैन। यसरी यो देश चाहिँ लगभग लगभग 100 अग डलरले चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ फाइदामा रहेछ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ हैन। खिरो खायत्ता भनेको चाहिँ यसलाई दर्ता गरिएको छ अथवा टिप्पणी गरिएको छ भनेर भन्यो। 한국은 무역 강국의 지위를 유지하기 위해 भन्यो। 한국은 कोरिया चाहिँ मुयक खाङ्गुगे हैन, यो व्यापारको शक्तिशाली राष्ट्र, खाङ भनेको शक्ति, खुक भनेको राष्ट्र, शक्तिशाली राष्ट्रको छिविरुल स्थानलाई चाहिँ युजिहागी उये हैन, त्यसलाई कायम गर्नको लागि चाहिँ 첨단 제품의 수출을 계속 확대하고 있다। 첨단 제품, 첨단 भनेको चाहिँ एडभान्स लेभलको 제품 सामान वस्तुहरू चाहिँ सुचुरुल, त्यसको सुचुल हैन, त्यसको निर्यात चाहिँ के गरिरहेछ भन्दाखेरि खेसोक लगातार रूपमा 확대하고 있다 हैन, यसको विस्तार गरिरहेको छ। 또한 साथसाथै 한국 제품을 भने कोरियाको वस्तु चाहिँ सुचुलहाल हेवे सिजाङुल भने हैन, सुचुलहाल भनेको चाहिँ यो निर्यात गर्ने विदेशको बजार हैन, हेवे सिजाङ भनेको विदेशी अन्तर्राष्ट्रिय बजार चाहिँ 확보하고, 확보하고 भनेको चाहिँ यो सुनिश्चित गरेर 경제 경쟁력을 강화하기 위해 여러 나라와의 भन्यो हैन। 경제 यहाँ हेर्नुहोस्, यहाँ पनि 경제 छ, यहाँ पनि 경제 छ, के मात्रै छ भन्दाखेरि यता एचको ए छ, यता अर्को ए छ हैन। यसरी यो अर्को ए भनेको यो ख्यङजे भनेको आर्थिक, आर्थिकको ख्यङजेङन्यकुल भनेको चाहिँ आर्थिकको प्रतिस्पर्धा क्षमतालाई हैन, ख्यङजे भनेको के हो प्रतिस्पर्धा, ख्यङजे भनेको चाहिँ आर्थिक, आर्थिकको प्रतिस्पर्धा क्षमतालाई चाहिँ खाङवा हागी उये हैन, शक्तिशाली बनाउनको लागि चाहिँ यर नारावाई विभिन्न देशहरूसँग चाहिँ छायु मुयक हेप्चङउल छुजिन हे वात्ता भन्यो हैन। छायु मुयक भनेको चाहिँ छायु भनेको स्वतन्त्रता, मुयक भनेको व्यापार, हेप्चङ भनेको चाहिँ सम्झौता, स्वतन्त्र व्यापार सम्झौता भनेर भन्नु भने पनि हुन्छ हैन। फ्री ट्रेड एग्रिमेन्टलाई छुजिन हे वात्ता, छुजिन हादा भनेको चाहिँ प्रवर्धन गर्दै आइरहेको छ भनेर भन्यो। 2004년 칠리와의 자유무역 협정을 시작으로 भन्यो हैन। 2004년 2004को चिल्लीवाए भने चिल्ली देशसँगको 자유무역 협정 हैन, स्वतन्त्र व्यापार सम्झौतालाई सिजाकुरो सुरुवातको रूपमा चाहिँ कुनसँग गरेछ भन्दाखेरि 2004मा चाहिँ यो चिलीसँग गरेको रहेछ हैन। त्यस पछाडि चाहिँ कुन कुनसँग छुङ्गु चाइना, भियतनाम भियतनाम, मिकुक अमेरिका, युरोप योनहाप भने युरोप योनहाप भनेको चाहिँ युरोपेली सङ्घहरूसँग चाहिँ दुङ इत्यादि चाहिँ ओसिपके इसाङे 50वटा भन्दा बढी चाहिँ खुक्कावा छायु मुयक हेप्चङुल मेपको इत्ता हैन, देशहरूसँग चाहिँ के गरिरहेछ भन्दाखेरि स्वतन्त्र व्यापार सम्झौता चाहिँ मेपको बनाएको छ भनेर भन्यो हैन।
자유무역 협정은 भन्यो, यो स्वतन्त्र व्यापार सम्झौता चाहिँ सुचुरिन सुइबुल हाल्ते भन्यो हैन। यो सुचुल, सुचुल भनेको के हो? निर्यात र सुइब भनेको आयात। यसरी यो स्वतन्त्र व्यापार सम्झौता भनेको चाहिँ यो सुचुल र सुइब गर्दाखेरि निर्यात र आयात गरेको बेला नेनुन ख्वान्से, नेनुन भनेको तिर्ने ख्वान्से, ख्वान्से भनेको भन्सार शुल्कलाई के भन्छ? ख्वान्से। यसरी तिर्ने भन्सार शुल्क चाहिँ छुरीगना घटाउने वा अपसेल सुइसस हैन, यसलाई हटाउन सक्ने भएर मुयकुल व्यापारलाई चाहिँ ह्वालबाल हागे हानुन्दे खुगे खियल हाल्छु इत्ता हैन। ह्वालबाल हागे यसलाई सक्रिय बनाउन सक्ने भएर हैन, सक्ने भएर खुगे ठुलो रूपमा चाहिँ खिय हाल्छु इत्ता हैन, यसलाई योगदान पुर्याउन सक्छ भनेर भन्यो। अब त्यस पछाडि यहाँ सुसुल साङफुम र सुइब साङफुम छ, यो पनि हेरौँ हैन। सुचुल भनेको के हो? निर्यातको सामान र सुइब आयातको सामान। यो चाहिँ कोरियादेखि बाहिर जाने, यो चाहिँ कोरियाभित्र छिर्ने हैन। जस्तै कोरियाबाट बाहिर जाने हैन, कोरियाले बेच्ने सामान चाहिँ के रहेछ भन्दाखेरि फान्दोछे हैन, सेमी कन्डक्टर, यसको बारे पहिले पनि भनेको थिएँ। आइसियुहरू, आइसीहरू हैन, अनि त्यस पछाडि सिपियुलाई के भन्छ? फान्दोछे भनेर भन्छ, कम्प्युटरमा युज हुने इलेक्ट्रिक सामानहरूमा युज हुने हैन। छादोङछा गाडी भयो। सग्यु भनेको तेल भएको, छेपुम पेट्रोलियम पदार्थहरू, सनबाग हैन, यो पानी जहाजहरू यिनीहरू। त्यस पछाडि फ्यङफान थिसिप्ले मित सेन्स भनेर भन्यो हैन। फ्यङफान थिसिप्ले भनेको एलसिडीहरू भनेर बुझ्दा हुन्छ, त्यो टेलिभिजनको एलसिडीहरू हैन। अनि त्यस पछाडि त्यो डिस्प्ले भयो, मित तथा सेन्स, सेन्स भनेको सेन्सरहरू भयो। सुइप चाहिँ के हुँदो रहेछ भन्दाखेरि वन्यु, वन्यु भनेको के हो भन्दाखेरि कच्चा पदार्थ तेल, यसलाई चाहिँ के गर्छ? प्रशोधन गरेर यिनीहरूले प्योर तेल बनाएर चाहिँ बेच्छ हैन। अनि त्यस पछाडि छन्यन खासु, छन्यन खासु भनेको पनि के हो? प्राकृतिक ग्यास हैन। प्राकृतिक ग्यासहरूलाई पनि यिनीहरूले के गर्छ? यहाँ प्युरिफाई गराएर यिनीहरूले बनाएर चाहिँ फेरि के गर्छ? सुचुल गर्छ। त्यस पछाडि सङ्यु छेपुम पेट्रोलियम सामानहरू पदार्थहरू, सक्थान हैन, उनीहरूले कोइलाहरू हैन, अनि कम्प्युटरहरू चाहिँ के गर्दो रहेछ? उनीहरूले स्विप गर्दो रहेछ। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, यहाँ हङ्गाङे खिजक भन्यो हैन, इजेनु नानुमुरु हङ्गाङे खिजक हैन, यसको बारे त योभन्दा अगाडि पनि हामीले पढिसकेको छौँ हैन। हान नदीको चाहिँ चमत्कार, खिजक भनेको के हो? चमत्कार। इजेनुन नानुमुरु भन्यो, अहिले भने इजेनुन भनेको के हो? अहिले भने नानुमुरो, नानुमुरो भनेको चाहिँ साझेदारी गर्ने हैन, अथवा अहिले चाहिँ के गर्ने भन्दाखेरि बाँडफाँडमा भनेर भन्यो हैन, अहिले चाहिँ साझेदारको रूपमा भनेर भन्यो। युक्चम इसिप ओ छन्जेङ्गी कुन्नाल मुर्यब सेगेस भन्यो हैन। यो 6.25 हैन, 6 महिना 25 गतेको जुन छन्जेङ युद्ध थियो यसको बारे हामीले अगाडि पनि पढिसकेका छौँ। यसको कुन्नाल मुर्यब सेगेस हैन, कुन्नाल भनेको सकेको मुर्यब त्यो समयमा हैन, त्यो आसपासमा चाहिँ सेगेस खाजाङ खानाङहान नारा भन्यो हैन। सेगेस विश्वमा चाहिँ खाजाङ खानानहान हैन, सबैभन्दा गरिब भएको नाराचुङ हैन देशहरूमध्ये हानायत्तन हाङ्गुकुन भन्यो हैन, एउटा भएको कोरिया चाहिँ खुक्चे सावे छिवनग्वा सुसुरुए नोरेकुल थोङ्गे ख्यङजे सङजाङे खिथुरुल मारेन हात्ता भनेर भन्यो हैन। खुक्चे सावे यो अन्तर्राष्ट्रिय सावे समाजको छिवन हैन सहायता र सुसुरुए नोरेकुल हैन आफ्नै प्रयासको थोङ्गे मार्फत चाहिँ ख्यङजे सङजाङे हैन आर्थिक विकासको अथवा आर्थिक वृद्धिको खिथुरुल, खिथुरुल भनेको जग, जग चाहिँ के गर्यो भन्दाखेरि मारेन हयाता यसको जग चाहिँ तयार बनायो भनेर भन्यो। खुराहान खिबान उएस भने त्यस्तो आधारको लागि हैन जुन जग तयार पार्नुपर्ने थियो आर्थिक विकासको हो त्यस्तो खिबान त्यसको आधारको उएस लागि चाहिँ कुजुनी सङजाङुल खदुपहे ओन खेलुवा भनेर भन्यो हैन। कुजुनी लगातार चाहिँ सङजाङुल हैन यो वृद्धि चाहिँ खदुपहे ओन, खदुपहे भनेको चाहिँ फाङबोक्दैदा हैन लगातार चाहिँ त्यो के हुनु भन्दाखेरि दोहोरिरहने दोहोरिँदै आएको खेलुवा परिणाम इजे अहिले चाहिँ ख्यङजे खाङ्गुगी दोइन हाङ्गुकुन हैन अहिले चाहिँ यो आर्थिक रूपमा चाहिँ खाङ्गुगी शक्तिशाली भएको राष्ट्र भएको चाहिँ हाङ्गुकुन कोरिया चाहिँ थारुन नाराए ख्यङजे सङजाङुल हैन अरू देशको ख्यङजे सङजाङ अरू देशको आर्थिक वृद्धिलाई चाहिँ थोवाजुनु हैन सहायता गरिदिने यखारे छामियाहागो इत्ता हैन यसको भूमिकामा चाहिँ सहभागी भइरहेको छ भनेर भन्यो। 6.25 को जुन युद्ध सकेको समयमा चाहिँ विश्वमा सबैभन्दा गरिब भएको कोरिया चाहिँ विश्वमा अरू विश्व समाजको सहायता पाउँदै र आफ्नै जुन प्रयासको माध्यमबाट चाहिँ जग बसाउँदै आर्थिक वृद्धिमा चाहिँ यसले के गर्यो भन्दाखेरि तयार गर्यो।
त्यस पछाडि त्यो आधारको लागि चाहिँ उसले के गर्यो भन्दाखेरि लगातार रूपमा त्यो वृद्धिलाई हैन, आर्थिक वृद्धिलाई चाहिँ दोहोर्याउँदै आएको एउटा के हो परिणाम हैन। जहिले पनि ऊ के हुँदै गयो भन्दाखेरि फाइदामा जाँदै गयो हैन, फाइदा हुँदै गयो। उसले चाहिँ आर्थिकलाई अझ सुदृढ गर्दै लग्यो, कल कारखानाहरू खोल्यो हैन, व्यापार बढाएर लग्यो, निर्यातमुखी व्यापारहरू सञ्चालन गर्यो हैन। त्यस पछाडि त्यसको परिणाम अनुसार चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ यो आर्थिक शक्तिशाली भएको कोरिया चाहिँ अरू देशलाई चाहिँ 경제성장 हैन, आर्थिक विकासको रूपमा चाहिँ सहयोग गरिदिने भूमिकामा चाहिँ सहभागी हुँदैछ भनेर भन्यो। 한국은 2009년에 경제협력개발기구 भन्यो OECD हैन। कोरिया चाहिँ 2009 सालमा चाहिँ 경제협력개발기구 भन्यो हैन। 경제협력개발기구 भनेको चाहिँ आर्थिक सहयोग तथा विकास सङ्गठन हैन, OECD भनेर पनि भन्छ। यो भनेको Organisation for Economic Cooperation and Development हैन। यसको खेबाल वन्जोवे भन्यो, खेबाल वन्जोवे भनेको चाहिँ विकास सहायता समिति अथवा यसलाई के पनि भन्छ, डेभलपमेन्ट असिस्टेन्ट कमिटी भन्छ हैन। यसरी यो आर्थिक सहयोग तथा विकास सङ्गठनको विकास सहायता समितिमा चाहिँ खाइफान हो हैन, दर्ता गरे पछाडि चाहिँ 6 खेबाल खुक्का भन्यो। 6 भनेको न्यूनतम, तल खेबाल भनेको विकास हैन। न्यूनतम विकास भनेको के हो भन्दाखेरि अविकासित राष्ट्रको 경제 성장을 आर्थिक वृद्धिलाई छिवनहागो इत्ता हैन, सहायता गरिरहेको छ। कसले? कोरियाले। कहिलेदेखि? 2009 देखि हैन। 또한 साथसाथै 한국 국제협력단 भनेर भन्यो हैन। यो भनेको दक्षिण कोरियाली अन्तर्राष्ट्रिय सहयोग संस्था भनेर पनि भन्छ अथवा यसलाई के पनि भन्छ भन्दाखेरि KOICA भनेको चाहिँ कोरियन इन्टरनेसनल कर्पोरेसन एजेन्सी भनेर पनि भन्छ हैन। हो, यो कोरियन इन्टरनेसनल कर्पोरेसन एजेन्सीसँग चाहिँ थेवे ख्यङजे 협력 기금 भनेर भन्यो हैन। थेवे ख्यङजे 협력 기금 भनेको चाहिँ वैदेशिक आर्थिक सहयोग कोष अथवा यसलाई के भन्छ भन्दाखेरि EDCEF पनि भन्छ। यसलाई इकोनोमिक डेभलपमेन्ट कर्पोरेसन फन्ड भनेर पनि भन्छ। यसलाई चाहिँ छुङसिमिरो, यसलाई मध्य रूपमा बनाएर, यसलाई चाहिँ केन्द्र बनाएर चाहिँ ख्यङजे साङवाङी हैन, आर्थिक अवस्थामा चाहिँ अर्याउन नाराए हैन, गाह्रो भएको देशको फोगन स्वास्थ्य, ख्योयुक शिक्षा, विसेङ सरसफाइ, ख्योथोङ 환경 हैन, यातायात वातावरणलाई चाहिँ खेसान हागो सुधार गरेर मुरिना एनर्जी फुजोक दुङ्गुवा भने मुर पानी अथवा एनर्जी चाहिँ फुजोक भएको अभाव भएको साथसाथै 관련된 문제가 해소될 수 있도록 돕고 있다 हैन भनेको योसँग सम्बन्धित हुने समस्याहरूलाई चाहिँ समाधान गर्न सक्ने गरी चाहिँ थोप्को इत्ता हैन, सहयोग गरिरहेको छ भन्यो हैन। यहाँनिर चाहिँ के भन्यो भने चाहिँ विभिन्न सङ्घ सङ्गठनहरूसँग चाहिँ आबद्ध भएर हैन, यसले चाहिँ अविकासित राष्ट्रहरूलाई चाहिँ के गरिरहेछ भन्दाखेरि यसले चाहिँ स्वास्थ्य, शिक्षा, सरसफाइ र यातायात वातावरण सम्बन्धी चाहिँ के गरिरहेछ, सुधार गरिरहेको छ र साथसाथै पानी, एनर्जी जस्ता अभाव भएको हैन, त्योसँग सम्बन्धित हुने जुन समस्याहरू छ त्यसलाई समाधान गर्न सक्ने गरी चाहिँ सहयोग गरिरहेको छ। कसलाई भन्दाखेरि 6 खेबाल खुक्का हैन भनेको यो भनेको चाहिँ अविकासित राष्ट्रहरूलाई, कसले? कोरियाले हैन। इरहान नोर्यके थिए भने हैन, यस्तो प्रयासको लागि चाहिँ 해외에서는 विदेशबाट चाहिँ 한국이 과거에 원조를 받다가 이제는 원조를 하게 된 최초의 나라라고 평가한다 भनेर भन्यो हैन। 한국이 कोरियनहरू चाहिँ 과거에 विगतमा 원조를 받다가, 원조 भनेको चाहिँ अनुदान तथा सहायता हैन, अनुदान तथा सहायता पाउने क्रममा चाहिँ इजेनुन अहिले चाहिँ के भयो भन्दाखेरि 원조를 하게 된 हैन, यसरी सहायता अथवा अनुदान दिने 최초의 पहिलो नारारागो 평가받다 हैन, पहिलो देश हो भनेर चाहिँ मूल्याङ्कन प्राप्त गरेको छ हैन। कति गर्व लाग्यो होला यो बुक लेख्ने मान्छेलाई हैन, आफ्नो पुरा छाती चाहिँ चौडा भयो होला, शिर पुरा ठाडो भयो होला हैन। यसरी पहिले गरिब भएको हाम्रो कोरिया अहिले दुनियाँलाई सहयोग गर्दैछ भन्नु पाउँदाखेरि जो कोहीको शिर पनि ठाडो हुन्छ हैन। दोहोऱ्या दोहोरै छ नि, अगाडि पनि थियो, नभन्दै पछाडि पनि ल्याएर जोडिदियो हैन। जे जे जस्तो भए पनि यसरी राष्ट्र शक्तिशाली हुनु भनेको नागरिकहरू के हुनु हो भन्दाखेरि शक्तिशाली हुनु हो हैन। यसरी तपाईँहरूले बुझ्दा पनि भयो हैन। अब त्यस पछाडि यहाँनिर आराथोमेन छोआयो हेरौँ, यहाँ के छ भने 전세계 코로나 19 극복을 위한 한국의 지원 भन्यो हैन। 전세계 विश्वभरि चाहिँ कोरोना 19 को लागि चाहिँ खुक्पोकुल वियान, खुक्पोक भनेको चाहिँ पार गर्न, जित्नको लागि चाहिँ 한국의 지원 कोरियाको 지원 सहायता हैन। कोरियाले चाहिँ विश्वभर यो कोरोना 19 भएको बेला चाहिँ कस्तो खालको चाहिँ सहायता पुर्याएछ भनेर यहाँनिर हामीलाई देखाइरहेछ। यहाँ हेरौँ, कोरोना सिप्खुगा छन्सेगेरो ह्वाक्साङदैगो इसुल्ते भन्यो। कोरोना 19 चाहिँ छन्सेगेरो विश्वभरि चाहिँ ह्वाक्साङदैगो इसुल्ते, ह्वाक्साङदैदा भनेको फैलिनु, फैलिँदै गरेको बेला हाङ्गुकुन कोरियन चाहिँ सिन्सोखान छिमदान खम्साबुत छिर्यो काजिए ख्वाजाङी खुन चुमकुल फादात्ता हैन। कोरियाले चाहिँ के गर्यो हैन, विश्वभरि चाहिँ कोरोना 19 फैलिँदै गरेको बेला, कोरोना 19 फैलिँदै गरेको बेला चाहिँ कोरियाले चाहिँ सिन्सोखान छिमदान खम्सा, सिन्सोखान भनेको तीव्र हैन, छिटो खालको चाहिँ छिन्दान खम्सा, छिन्दान खम्सा भनेको चाहिँ परीक्षण टेस्टबाट चाहिँ छिर्यो काजी हैन, यो उपचारसम्मको ख्वाजाङी यो प्रक्रियाले चाहिँ खुन चुमकुल फादात्ता हैन, ठुलो रूपमा चाहिँ ध्यान आकर्षित गर्यो, विश्वभरिको ध्यान आकर्षित चाहिँ कोरियाले गर्यो भनेर भनेको। 특히 이를 K 방역 이란 이름으로 시스템 구축하고 경험을 공유하여 다른 나라에서도 코로나19 위기를 극복하는데 큰 도움을 주었다. विशेष गरी चाहिँ यसलाई के फान्यक हैन, के फान्यक भनेको चाहिँ के परीक्षण हैन, के प्रतिरक्षा प्रणाली भनेर बुझ्नु भने पनि हुन्छ हैन। विशेष गरी चाहिँ यसलाई कोरियनको प्रतिरक्षा भनेर अथवा के प्रतिरक्षा भनेर चाहिँ इरुमुरो नामद्वारा चाहिँ सिस्टेमुल खुचो खाएको सिस्टम निर्माण गरेर, खुचो खादा भनेको हो निर्माण गरेर ख्यङमुल अनुभव चाहिँ के गर्यो खोङयु हाया हैन, यसलाई साझेदारी गर्दै सेयर गरेर चाहिँ थारू नारा एसदु हैन, यो अरू देशहरूमा पनि कोरोना सिप्खी विगुरुल हैन, सिप्खु विगुरुल कोरोनाको 19 को यो सङ्कटलाई चाहिँ खुक्को खानुन्दे हैन, त्यसलाई जित्नको लागि चाहिँ खुन थोमुल छुवत्ता ठुलो रूपमा चाहिँ सहायता गर्यो भनेर भन्यो। तुवान साथसाथै याक लगभग फेक यल्के कुक भन्यो हैन, फेक यल्के कुक भनेको चाहिँ 110वटा राष्ट्र चाहिँ 2020.6.3 खिजुन वेग्योबु भन्यो। वेग्योबु भनेको चाहिँ विदेश मन्त्रालय हैन, विदेश मन्त्रालय। यो वेग्योबु विदेश मन्त्रालयको आधारमा चाहिँ 2020 को 6 महिना 3 गतेकोमा चाहिँ के गर्यो भन्दाखेरि कोरोना सिप्खु ख्वाल्यान हैन, यो कोरोनाको 19 सम्बन्धी चाहिँ इन्दोजक छिवनुल, इन्दोजक भनेको मानवीय हैन, मानवीय रूपमा चाहिँ के गर्यो भन्दाखेरि सहायता चाहिँ यो चङ्हे वात्ता, सहायता चाहिँ के गर्यो यो चङ्हे वात्ता हैन, अनुरोध गर्दै आएको थियो भनेर भन्यो। इए हाङ्गुकुन फिहे साङवाङी भने लगत्तै हैन, साथसाथै के भने कोरियाको फिहे साङवाङी, फिहे भनेको असर, असरको साङवाङ स्थिति चाहिँ सिङ्गा खागो, सिङ्गा खाँदा भनेको गम्भीर, गम्भीर भएर भोगन छेगेगा भन्यो। भोगन छेगेगा भनेको भोगन स्वास्थ्य, छेगेगा भनेको स्वास्थ्य प्रणालीहरू चाहिँ अर्याउन नारा छुङसिमुरो हैन, यो चाहिँ गाह्रो भएको देशहरूको छुङसिमुरो मध्यबाट चाहिँ अथवा केन्द्रित भएर चाहिँ सेङसानदोइन छिन्दान खिथुवा मासुकुदुङ हैन, त्यसरी सेङसानदोइन उत्पत्ति गरेको हैन, उनीहरूले बनाएको छिन्दान खिथु किट थियो नि, जुन कोरोना किट थियो नि, हो त्यो उपचारको किट हैन, उपचार यो खम्साको किट हैन, यो चेक जाँच गर्ने किट र मासुको मास्कहरू चाहिँ फाङ्यक मुल्फुमुल छिवन हागिदो हायात्ता हैन। फाङ्यक मुल्फुमुल भनेको यो के प्रतिरक्षा हैन, अथवा कोरियाको त्यो कोरोनासँगको लड्ने जुन प्रतिरक्षा छ हो त्यस्तो खालको सामानहरू पनि सहायता गर्दै आएको थियो भनेर यसरी यहाँनिर भन्यो हैन। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने कोरोना 19मा चाहिँ विश्वभरि फैलिरहेको जुन कोरोना थियो त्यो चाहिँ कोरियाले चाहिँ एकदम तीव्र रूपमा चाहिँ परीक्षण गर्ने टेस्ट बनाएको थियो हैन, र साथसाथै उपचार पनि त्यही प्रक्रियाको उनीहरूले जुन अपनाएको थियो त्यसले गर्दा चाहिँ विश्वको ध्यान आकर्षित कोरियाले गरेको थियो हैन। विशेष गरी त्यो चाहिँ किन भन्दाखेरि के फाङ्यक भन्ने हैन, के फाङ्यक भनेको चाहिँ के प्रतिरक्षा भन्ने उनीहरूले किट बनाएको थियो हैन। हो त्यो किट बनाउँदै अनि उनीहरूले एउटा सिस्टम बनाएको थियो, त्यो सिस्टम बनाएको थियो। त्यो सिस्टम चाहिँ कस्तो खालको निर्माण गरेको थियो भने आफ्नो जुन अनुभव सेयर गर्दै अरू देशहरूलाई पनि यसो यसो गरेर बच्नुहोस् है भन्ने खालको एउटा सिस्टम बनाएको थियो अरे।
र पछि गएर के भयो भन्दाखेरि 2063 को 6/3 को यो जुन विदेश मन्त्रालयको आधारमा चाहिँ कोरोना 19सँग सम्बन्धित चाहिँ मानवीय सहायताहरू चाहिँ माग गर्दै आएको थियो। र साथसाथै कोरियाले चाहिँ यो असर भएको हैन, असर भएको क्षतिको असर चाहिँ एकदम गम्भीर भएको जुन राष्ट्रहरू छ, जुन चाहिँ स्वास्थ्य प्रणालीहरू ठिक नभएको, गाह्रो भएकोहरूलाई पनि के गरे भन्दाखेरि मास्कदेखि लिएर छिन्दान किटहरू पनि के गर्यो भन्दाखेरि उनीहरूले दिए अथवा सहायता गरे भनेर यहाँनिर हामीले बुझ्न सकिन्छ। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 143 मा हामी यो छुयो नेयोङ छङ्नी पढ्छौँ, मुख्य विषयवस्तुको व्यवस्थापन। म यो पहिले भरिदिइहाल्छु, त्यस पछाडि डिस्कस गरौँ है त। अब मैले यो तरिकाले भरिदिएको छु। यहाँनिर हेरौँ, 한국은 6.25 전쟁 이후 경제 성장을 위해 특히 수출에 많은 노력을 기울였다 हैन। कोरिया चाहिँ यो 6.25 को लडाइँ पछाडि चाहिँ 경제 성장을 हैन, आर्थिक विकास अथवा आर्थिक वृद्धिका लागि चाहिँ विशेष गरी सुछुरे हैन निर्यातमा चाहिँ धेरै प्रयास गरे अथवा धेरै प्रयास चाहिँ त्यतातिर समर्पित भए अथवा झुके भनेर बुझ्नु हुने हुन्छ। 한국이 가난을 극복하고 빠르게 경제 성장을 한 것을 가리켜 한강의 기적이라고 부른다. कोरियाले गरिबीलाई जितेर चाँडै चाहिँ आर्थिक वृद्धि अथवा आर्थिक विकास गर्ने कुरालाई चाहिँ सङ्केत गरेर यसलाई के भनिन्छ भन्दाखेरि हाङ्गाङे खिजक हैन, यो हाङ्गाङ नदीको चाहिँ चमत्कार भनेर भनिन्छ। 한국이 빠르게 경제 성장을 할 수 있었던 요인으로는 풍부한 노동력, 뜨거운 교육열, 경제적 위기를 극복하겠다는 의지 등을 꼽을 수 있다. कोरिया चाहिँ चाँडै यो आर्थिक वृद्धि गर्न सक्ने योइनहरू हैन कारणको रूपमा चाहिँ 풍부한 노동력, प्रचुर मात्राको श्रम शक्ति, 뜨거운 교육열 हैन तातो शिक्षाप्रतिको जोस र 경제적 위기를 हैन आर्थिक सङ्कटलाई चाहिँ 극복하겠다는 हैन यसलाई चाहिँ जित गरेको अथवा पार गर्ने सङ्कल्प इत्यादिलाई चाहिँ 꼽을 수 있다 गर्न सकिन्छ। 한국은 제품을 수출할 해외 시장을 확보하고 경제의 경쟁력 강화하기 위해 여러 나라와 자유무역 협정을 적극 추진해 왔다. कोरिया चाहिँ 제품을 수출할 해외 हैन यो आफ्नो वस्तु चाहिँ निर्यात गर्ने विदेशी बजारमा चाहिँ 확보하고 सुनिश्चित गरेर 경제 경쟁력 हैन यो आर्थिक प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ 강화하기 위해 हैन यसलाई बलियो बनाउनको लागि चाहिँ विभिन्न देशहरूसँग चाहिँ स्वतन्त्र व्यापार सम्झौता हैन 자유무역 협정 चाहिँ 적극 यो चाहिँ सक्रिय रूपमा चाहिँ के गर्यो भन्दाखेरि 추진해 왔다 यसलाई प्रवर्धन गर्दै आएको छ। 한국은 과거에 국제사회에 원조를 받았다가 이제는 원조를 하게 된 최초의 나라를 평가를 받는다 हैन। कोरिया चाहिँ विगतमा अन्तर्राष्ट्रिय समाजबाट चाहिँ के पाउँथ्यो भन्दाखेरि अन्तर्राष्ट्रिय समाजको चाहिँ अनुदान प्राप्त गर्ने क्रममा चाहिँ अहिले चाहिँ अनुदान गर्ने हुने चाहिँ पहिलो देशको रूपमा चाहिँ मूल्याङ्कन प्राप्त गरेको छ हैन। यसरी तपाईहरुले बुझ्नु हुने हुन्छ। अब त्यस पछाडि यहाँ तल यागी नानुगी छ हैन, यो पनि सरर हेरिहालौँ है। यहाँ के छ भने 한국의 세계 수출 시장 점유율 1위 제품에는 무엇이 있을까 भन्यो। कोरिया चाहिँ विश्व सुचुल सिजाङ हैन यो निर्यातको बजारमा चाहिँ 점유율 भनेको चाहिँ यसलाई ओगटेको पर्सेन्ट हैन, यसलाई कब्जा गरेको पर्सेन्ट चाहिँ पहिलो 제품에는 हैन पहिलो जुन वस्तु चाहिँ के होला भनेर भनिरहेछ। 한국의 세계 수출 시장 भन्यो कोरियाको विश्व निर्यात बजार चाहिँ 점유율 ओगटेको पर्सेन्ट चाहिँ 1위 품목은 भन्यो हैन। पहिलो जुन वस्तुको सूची चाहिँ के रहेछ भन्दाखेरि यो 2018 को खिजुन 2018 को आधारमा चाहिँ छोङ टोटल कति भन्दाखेरि यहाँनिर यसुन सेगेरो भन्यो हैन। यो 63वटौँ देशहरूमा चाहिँ के रहेछ भन्दाखेरि सेगे विश्वको चाहिँ कति भन्दाखेरि यहाँनिर 13औँ हैन। यहाँनिर के भन्यो भन्दाखेरि सिप्साम उइरुल छाछिआगो इत्ता तेह्रौँ रूपमा चाहिँ अथवा 13औँ स्थानमा चाहिँ के गरिरहेछ ओगटेको छ। इरुई फुमोकचुङ भने पहिलो जुन वस्तु सूची मध्ये चाहिँ 화학 제품 हैन रासायनिक वस्तुलाई के भन्छ 화학 제품 27, त्यस पछाडि छलगाङ स्टिल यो पाताहरू कति भन्दाखेरि 12, त्यस पछाडि समयु छेपुङ चाहिँ कति भन्दाखेरि 5। समयु छेपुङ भनेको कपडा उत्पादन वस्तु गरेर जम्मा कति भन्दाखेरि यहाँनिर युक्सिपखु चम्फाल फर्सेने फिजुङुल फोयत्ता हैन भनेको यो 69.8% दरले चाहिँ देखिन्छ भनेर भन्यो। थेप्यो जकिन छेपुमुरोनुन भन्यो होइन, प्रमुख यो वस्तुको रूपमा उत्पादनको रूपमा चाहिँ के रहेछ, उत्पादन वस्तुको रूपमा चाहिँ भन्दाखेरि निर्यात गर्ने चाहिँ यहाँनिर हेर्नुहोस् मेमोरी फान्दो चाहिँ होइन, मेमोरी सेमी कन्डक्टर होइन, आइसीहरू मेमोरीहरू भनेको थिएँ नि मैले होइन, सनबार होइन पानी जहाज, सेथाकी वासिङ मेसिन, ओथोबाई हेलमेट भन्यो होइन, मोटरसाइकलको चाहिँ हेलमेट, अनि सोमताब काक्की भन्यो होइन यो रङ कटर, अनि त्यस पछाडि उया क्याप्सुल भन्यो होइन, उया क्याप्सुल भनेको यो औषधिको चाहिँ क्याप्सुलहरू होइन, अनि त्यस पछाडि सुखी छाङ्गा भन्यो स्कीको त्यो पन्जाहरू, थेन्तु होइन टेन्ट, अनि नाक्सिते, नाक्सिते भनेको चाहिँ त्यो के अरे बल्छी खेल्दाखेरिको डोरीलाई के भन्छ नाक्सिते, कलर मोनिटर भन्यो होइन कलर मोनिटर, अनि त्यस पछाडि छन्जारेन्जी होइन माइक्रोवेभहरू, अनि फुथान खासु, यो फुथान खासु भनेको पनि के हो भन्दाखेरि यो उनीहरूको ग्यासहरू होइन, यहाँ कोरियाको नाम फुथान खासु, दुङ्गी इत्यादि छ। थुकी विशेष गरी हाङ्गुकसान खिमुन भन्यो कोरियन उत्पादन जुन खिम छ नि तपाईँ हामीले खाने हरियो हो त्यो चाहिँ सेगे छम्युल होइन, विश्वको ओगटेको पर्सेन्ट चाहिँ कति रहेछ भन्दाखेरि इरुइल छाचियाको इस्म्य भन्यो होइन, भनेको यो चाहिँ पहिलो स्थानमा चाहिँ खिम चाहिँ के रहेछ भन्दाखेरि विश्वभरि सबैभन्दा पहिलो निर्यातको रूपमा चाहिँ के गरेको रहेछ, विश्वभरि पहिलो स्थानको रूपमा चाहिँ ओगटेको रहेछ होइन। त्यस पछाडि थोङ्जने वन्जाजेइन भने थोङ्जन होइन यो सिक्काको वन्जाजेइन भनेको चाहिँ यो भनेको कच्चा पदार्थ, सोजन्दो भने होइन यो सानो थोङ्जन हुन्छ नि सानो जुन के अरे सिक्का हो तिनीहरूको चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ सेगे विश्वमा चाहिँ 50% छम्युहाको हित्ता होइन 50%ले चाहिँ ओगटेको छ भनेर भन्यो होइन। यसरी तपाईँहरूले बुझ्नुभने हुन्छ होइन। यो सिक्का बनाउने कच्चा पदार्थ पनि यहाँ कोरियाबाट चाहिँ कति पर्सेन्ट जाँदो रहेछ भन्दाखेरि 50%को दरले चाहिँ कब्जा गरेको रहेछ भनेर। अब यति हुँदै आजको भिडियो यहीँसम्म। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।